तपाईहरुलाई स्वागत छ the tuition क्लासको तर्फबाट। ग्रेड 11 इकोनोमिक्सको सिरिजमा हामी चाहिँ च्याप्टर 5th मा पुगेको छौँ। च्याप्टर 5th हामी थ्योरी अफ प्रोडक्सनसँग रिलेटेड भएर कुरा गर्नेछौँ। थ्योरी अफ प्रोडक्सन भन्दाखेरि सुरुमा प्रोडक्सन भनेको के हो त? Meaning of production. Production refers to the transformation of inputs, resources of factor production है। इनपुट भनेको रिसोर्सेसहरू अथवा फ्याक्टर प्रोडक्सन जुन पनि हुन सक्छन्, into outputs, goods and services. भन्नेपछि यसले के भन्छ भन्दा प्रोडक्सन भनेको के हो? इनपुटबाट आउटपुट जेनेरेसन गर्नु हो। त्यो इनपुट भनेको चाहिँ कस्तो प्रकारको हुन्छ भन्दा रिसोर्सेस र मेटेरियल पनि हुनसक्छ, अर्को चाहिँ factor production, land, labour, capital पनि हुनसक्छ है। दुइटैको कम्बिनेसनमा इनपुट राखेर हामीले आउटपुटहरू पाउँछौँ भने त्यसलाई चाहिँ के भन्छ? प्रोडक्सन भन्छ। यो एक प्रकारको transformation of inputs into output हो भनेर चाहिँ यसमा भनेको छ है। अब प्रोडक्सन फङ्सन भनेको चाहिँ क्वान्टिटी अफ आउटपुट र त्यो आउटपुट निकाल्नको लागि के के इनपुटहरू दियो त्यो बीचको चाहिँ रिलेसनसिप, फङ्सनल रिलेसनसिप भनेको चाहिँ के हो? प्रोडक्सन फङ्सन हो। Production function shows the technical relationship between inputs, input भनेको factor of production and output under a given technology. कुनै पनि एउटा गिभन टेक्नोलोजी दिएर, जस्तै यस्तो मेसिनरी युज गर्छु अथवा यस्तो थट प्रोसेस युज गर्छु, यस्तो चाहिँ प्रोडक्टहरू बनाउँछु भनेर चाहिँ एउटा गिभन टेक्नोलोजीलाई लिएर हामी चाहिँ के गर्छौँ, ल्यान्ड अथवा लेबर र क्यापिटल चाहिँ हामी युज गरेर हामीले चाहिँ एउटा प्रोडक्सन गर्छौँ भने त्यो रिलेसनसिप, टेक्निकल रिलेसनसिप हुन्छ त्यो बिचमा। भन्न खोजेको हामी लेबर कति युज गर्छौँ, क्यापिटल कति युज गर्छौँ, त्यही अनुसार चाहिँ क्वान्टिटी अफ आउटपुट चाहिँ फ्लक्चुएट हुन्छ। त्यो बिचमा के हुन्छ? रिलेसनसिप, टेक्निकल रिलेसनसिप बिल्ड भएको हुन्छ। त्यसलाई चाहिँ हामी प्रोडक्सन फङ्सन भन्छौँ। ओके, ल अब हामी चाहिँ टाइप्स अफ प्रोडक्सन फङ्सन, यो प्रोडक्सन फङ्सन त टेक्निकल रिलेसनसिप हो होइन। त्यो टेक्निकल रिलेसनसिपमा पनि तिनीहरू दुइटाको रिलेसनसिपहरू, त्यो क्वान्टिटी अफ आउटपुट र हामीले जुन इनपुट दिन्छौँ तिनीहरू दुइटाको रिलेसनसिप पनि भेरियस फ्याक्टरहरू, भेरियस चाहिँ एउटा टाइप्समा छुट्टिएको हुन्छ। जस्तै सर्ट रन प्रोडक्सन फङ्सन र चाहिँ long run production function. Short run production फङ्सनमा हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा सर्ट रन प्रोडक्सन फङ्सन भन्ने बित्तिकै हामीले चाहिँ एउटा कुनै सर्ट टर्मको लागि हामीले प्रोडक्सनहरू गर्दैछौँ, सर्ट टर्म प्रोजेक्ट्सहरू ह्यान्डल गर्दैछौँ। सर्ट टर्म प्रोजेक्टमा के हुन्छ, क्यापिटलहरू चाहिँ हामीले धेरै फ्लक्चुएट गर्न मिल्दैन, लेबरलाई मात्रै थोरै फ्लक्चुएट गर्न मिल्छ, धेरै फ्लक्चुएट गर्न मिल्दैन। र यसको चाहिँ आशय के हो भने सर्ट रन प्रोडक्सन फङ्सनमा हामीले एउटा भेरिएबललाई कन्स्ट्यान्ट राख्छौँ, अर्को भेरिएबललाई चाहिँ हामी के एउटा भेरिएबल अथवा इनपुट भनौँ न, भेरिएबल नभनिदिउँ, इनपुटलाई चाहिँ हामी के गर्छौँ, कन्स्ट्यान्ट राख्छौँ एउटालाई चाहिँ हामी फ्लक्चुएट गर्छौँ। अर्को चाहिँ हुन्छ long run production function. Long run production फङ्सनमा चाहिँ ठिक अब सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ हामीले एउटा मात्रै गरेका थियौँ भने, कन्स्ट्यान्ट गरेका थियौँ भने यसमा चाहिँ सबै चिज हामीले फ्लक्चुएट गर्नु पाउँछौँ। भनेको हामीले प्रोजेक्टहरू केमा ह्यान्डल गरेका छौँ, लङ टर्ममा ह्यान्डल गरेका छौँ। भन्दा प्रोडक्सन फङ्सनको पनि दुईटा प्रकारका प्रोडक्सन फङ्सन हुँदो रहेछन्। टेक्निकल रिलेसनसिप कस्तो हुँदो रहेछ, दुई प्रकारको हुँदो रहेछ। एउटा चाहिँ इनपुट र आउटपुटको बिचको रिलेसनसिप भनेको दुईटा इनपुटलाई चाहिँ हामी कन्स्ट्यान्ट राखेर आउटपुट जेनेरेट गर्छौँ भने अर्को ठाउँमा चाहिँ दुईटै चिजलाई चाहिँ हामी फ्लक्चुएट गरेर हामीले क्वान्टिटी प्रोडक्सन गर्छौँ हैन। अब सर्ट रन प्रोडक्सन फङ्सनको हिसाबमा हेर्ने हो भने सर्ट रन प्रोडक्सन फङ्सन भन्दाखेरि हामीले ल अफ भेरिएबल प्रपोर्सन्स भनेर चाहिँ एउटा टर्मिनोलोजी युज गर्छौँ। ल अफ भेरिएबल प्रपोर्सनलाई लिएर हामीले चाहिँ सर्ट रन प्रोडक्सन फङ्सनलाई स्टडी गर्छौँ भने लङ रन प्रोडक्सन फङ्सनलाई चाहिँ हामीले law of return to scale भन्ने एउटा चाहिँ लको बेसिसमा रहेर हामीले चाहिँ स्टडी गर्छौँ। यसका पनि पछाडि छ है, हामीले चाहिँ यो किन हामीले कस्तो हो प्रोडक्सन, यो ल अफ भेरिएबल प्रोपोर्सन र law of return to scale भनेको कस्तो हो भन्ने चाहिँ पछाडि सर र हामीले चाहिँ पढ्छौँ। अब प्रोडक्ट कन्सेप्ट, प्रोडक्टका कन्सेप्टहरू भनेको टोटल प्रोडक्ट एउटा हुन्छ, एउटा चाहिँ एभरेज प्रोडक्ट हुन्छ, अर्को चाहिँ मार्जिनल प्रोडक्ट। तीन प्रकारका चाहिँ प्रोडक्ट कन्सेप्टहरू छन्। भनेको प्रोडक्ट कस्तो प्रकारको छ भनेको भन्ने अनुसार हामीले चाहिँ प्रोडक्ट भनेको प्रोडक्टको प्रकृति होइन है, फेरि प्रोडक्सनको प्रकृति, प्रोडक्टको प्रकृति होइन, प्रोडक्सनको प्रकृति भनेको टोटल प्रोडक्ट भनेको के हो? टोटल प्रोडक्ट भनेको सबै हामीले हरेक प्रोडक्टको टर्मिनोलोजीलाई चाहिँ हामीले छुट्याएको हो।
प्रोडक्टलाई छुट्याएको होइन, टर्मिनोलोजीलाई। अब टर्मिनोलोजीलाई चाहिँ हामी तिनवटा प्रकारले स्टडी गर्ने रहेछौँ। एउटा टोटल प्रोडक्ट भनेर, अर्को एभरेज प्रोडक्ट भनेर, अर्को भनेको मार्जिनल प्रोडक्ट भनेर। टोटल प्रोडक्ट भन्ने बित्तिकै refers to the total quantity of goods purchase using a given quantity of input in a specific period. हामीले एउटा कुनै पर्टिकुलर स्पेसिफिक पिरियडमा हामीले चाहिँ एउटा गिभन इनपुट्सहरू लिएर हामीले चाहिँ प्रोडक्ट गर्छौँ। सबै जोड्दाखेरि सबै प्रोडक्सनहरू जति जति त्यो गिभन पिरियडमा हामीले चाहिँ हेर्दाखेरि त्यो सबै कति भएको छ, टोटल प्रोडक्टहरू भइरहेछ, टोटल कति प्रोडक्ट भइरहेछ भन्ने कुराको स्टडी टोटल प्रोडक्टले गर्छ भने यसलाई चाहिँ हामीले यहाँ हेऱ्यौँ भने समेसन अफ मार्जिनल प्रोडक्ट अथवा एभरेज प्रोडक्ट इन्टु हामीले चाहिँ लेबर गरेर पनि टोटल प्रोडक्टलाई निकाल्न सकिन्छ। अर्को भनेको एभरेज प्रोडक्ट। एभरेज प्रोडक्ट भनेको चाहिँ output per unit of variable factor भनेको हामीले यदि कुनै पनि भेरिएबल फ्याक्टरलाई चाहिँ हामीले लेबर लिन्छौँ, त्यो लेबरको कतिवटा लेबर युज गर्दाखेरि पर युनिट लेबर युज गर्दाखेरि हामीले चाहिँ कति आउटपुटहरू जेनेरेट भइरहेको छ भनेर चाहिँ एभरेज प्रोडक्टबाट निस्किन्छ। अर्को चाहिँ मार्जिनल प्रोडक्ट हुन्छ। मार्जिनल प्रोडक्ट भनेको चाहिँ हामीले जस्तै एउटा मान्छेलाई काममा लगाउनु र दोस्रो मान्छे काममा लगाउनुको जुन डिफ्रेन्स छ नि, एउटा मान्छे डिफ्रेन्स गर्दाखेरि कतिले चाहिँ प्रोडक्सन इन्क्रिज हुन्छ भन्ने कुरा जुन एउटा डिफ्रेन्स हुन्छ अथवा मार्जिन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, मार्जिनल प्रोडक्ट भन्छौँ। Marginal product is additional output produce by employing one more unit of the variable factor है। यसलाई चाहिँ हामी MP equals to TPN minus TPN minus 1 भनेको चाहिँ अगाडि र पछाडिको टोटल प्रोडक्टलाई घटायौँ भने हामीले फर्स्टको एउटा युनिट गर्दाखेरिको टोटल प्रोडक्ट र अर्को युनिट हामीले इनपुट लगाएर हेर्दाखेरिको टोटल प्रोडक्ट चाहिँ हामी घटायौँ भने त्यसबाट जुन डिफ्रेन्स निक्लिन्छ त्यसलाई चाहिँ हामी मार्जिनल प्रोडक्ट पनि भन्ने गर्छौँ। अर्को change in total product divided by change in labour पनि गरेर हामी चाहिँ एमपी निकाल्न सक्छौँ। अब एमपी को र एपी को, एमपी भनेको मार्जिनल प्रोडक्ट, एपी भनेको चाहिँ एभरेज प्रोडक्ट। एपी को र एमपी को कस्तो हुन्छ रिलेसनसिप भन्दा जब एमपी चाहिँ ठुलो हुन्छ एपी भन्दा, एपी भन्दा एमपी ठुलो भएको बेलामा एपी is rising. कति बेला एपी चाहिँ जहिले पनि के भइरहेको हुँदो रहेछ, माथि नै माथि नै माथि नै बढिरहेको हुँदो रहेछ यदि एमपी चाहिँ ठुलो छ एपी चाहिँ सानो छ भन्ने। अब एमपी र एपी बराबरको अवस्थामा पुग्यो भनेको एमपी एकदमै ठुलो थियो, एपी सानो थियो, त्यति बेला एपी चाहिँ माथि बढिरहेको थियो भने त अब एपी माथि बढिरहेछ। अब कति बेलासम्म बढिरहेछ भन्दा एमपी र एपी चाहिँ बराबर भएको बेलासम्म एपी बढिरहेछ र त्यो ठाउँमा म्याक्सिमम पोइन्टमा पुग्छ है। अब एमपी चाहिँ सानो छ एपी ठुलो छ भने अब के भइरहेछ, एपी चाहिँ तलतिर झरिरहेछ। एउटा लाइन सम्झनुस्, लाइनमा चाहिँ माथि माथि बढिरहेको एपी छ, त्यसपछि माथि अप्टिमम पोजिसनमा पुगिसक्यो र तलपट्टि झर्छ। हो, यो खालको चाहिँ तपाईँले फिगर देख्न सक्नुहुन्छ। यो कति बेला हुँदो रहेछ भन्दा राइजिङको जति कति बेला हुन्छ, एमपी ठुलो भएको बेला, एमपीसँग इक्वल भएको बेलामा अप्टिमममा हुन्छ, तलपट्टि झरेको बेलामा एमपी चाहिँ सानो हुन्छ, एपी ठुलो हुन्छ। कुरो बुझ्नुभयो नि, सबै सकियो हो। MP may be positive, negative or zero, but AP is always positive भनेको चाहिँ नेगेटिभमा चाहिँ तपाईँको एभरेज प्रोडक्टहरू हुँदैनन् भनेर चाहिँ भनेको छ। When MP is rising, AP must rise, but when MP is falling, AP may rise or fall. भनेपछि तपाईँहरूले यो माथिको तिनवटा पोइन्ट छ नि एकदमै विचार गर्नुपर्ने। यो चाहिँ एउटा घन्टीको सेप बन्छ, एउटा घन्टीको सेप बन्छ अथवा एउटा चाहिँ कस्तो हुन्छ साइकल, हाफ साइकलको एउटा चाहिँ फिगर बन्छ। हो, एपी र एमपीको रिलेसन यसरी पत्ता लगाउन सकिन्छ। अब हाम्रो भनेको law of variable proportion, law of diminishing returns, हामीले माथि पनि तलपट्टि पढ्छौँ भनेर चाहिँ हामी छोडेका थियौँ। ल अफ भेरिएबल प्रोपोर्सन भनेको चाहिँ कस्तो हुन्छ भने सर्ट टर्म प्रोडक्सन फङ्सनमा चाहिँ हामीले ल अफ भेरिएबल प्रोपोर्सनको स्टडी गर्छौँ। यसले चाहिँ सर्ट टर्म प्रोडक्सन फङ्सनलाई चाहिँ के गर्छ, एउटा बेस दिन्छ। अब भेरिएबल प्रोपोर्सन भनेर चाहिँ किन भन्छ भन्दाखेरि हामीले जुन दुईटा इनपुटहरूको बिचमा प्रोपोर्सनहरू हुन्छ नि, जुन प्रोपोर्सनेटमा एउटा पर्सेन्टेज हामीले युज गरिरहेको हुन्छौँ, लेबर कति पर्सेन्ट युज गरिरहेको हुन्छौँ, क्यापिटल कति पर्सेन्ट युज गरिरहेको छौँ भने जुन प्रोपोर्सन हुन्छ त्यो प्रोपोर्सन चाहिँ के हुन्छ, भेरिएबल हुन्छ, भनेको फरक फरक हुन्छ।
हामीले कहिले कहिले 10% लेबर युज गरिरहेको हुन्छ, कहिले 20%, त्यो प्रपोर्सनमा चाहिँ हाम्रो के हुन्छ, फरक भइरहेको हुन्छ हैन। त्यही भएर चाहिँ हामीले ल अफ भेरिएबल प्रपोर्सन भनेर चाहिँ भन्छौँ। Law of variable proportion explains how output changes when one unit is varied while other are kept constant. भन्दाखेरि हामीले ल अफ भेरिएबल प्रपोर्सनले चाहिँ के एक्सप्लेन गर्दो रहेछ भन्दा एउटा इनपुट चाहिँ हामीले चेन्जेस गरेर ल्याउँदा र एउटा अर्को युनिट चाहिँ हामीले कन्स्ट्यान्ट राख्दाखेरि कस्तो प्रोडक्सन आउँछ हैन, कसरी प्रोडक्सनमा चेन्जेस आउँछ भन्ने कुराको एउटा चाहिँ इनडेप्थ नलेज भनेको ल अफ भेरिएबल प्रपोर्सनबाट चाहिँ हामीले पढ्छौँ। यति कुरा त बुझिसक्नुभयो। यो चाहिँ सर्ट टर्म हो। सर्ट टर्मलाई जस्तो बिहेभियर आउँछ त्यस्तै चाहिँ ल अफ भेरिएबल प्रोपोर्सनमा पनि बिहेभियर आउँछ भन्ने चाहिँ हामी यहाँबाट बुझ्छौँ। अर्को, अब त्यो प्रोडक्सनका पनि स्टेजहरू छन् हो। ल अफ भेरिएबल प्रोपोर्सनमा पनि स्टेजेसहरू छन्, भेरियस स्टेजेसहरू, जस्तै इन्क्रिजिङ रिटर्न्स, डिमिनिजिङ रिटर्न्स र नेगेटिभ रिटर्न्स, तिनवटा प्रकारको चाहिँ हाम्रो स्टेजेसहरू हुन्छ। भनेको तपाईँ यदि टोटल प्रोडक्ट चाहिँ बढिरहेको अवस्थामा बढ्न त बढिरहेछ तर इन्क्रिजिङ रेटमा बढिरहेछ भनेको आज अहिले चाहिँ एकले बढिरहेछ, अर्कोचोटि दुईले बढिरहेछ, अर्को तिनले बढिरहेछ भने त्यो इन्क्रिजिङ रेटमा चाहिँ बढिरहेको छ हैन। अनि एमपी पनि बढिरहेको छ भने इन्क्रिजिङ रिटर्न्स भन्छ। हामीले चाहिँ फिक्स्ड र भेरिएबल फ्याक्टर्सहरू चाहिँ एकदम राम्रोसँग इफिसियन्ट युज गरिरहेको बेलामा त्यस्तो प्रकारको चाहिँ हामी के देख्न सक्छौँ, एक्टिभिटीहरू देख्न सक्छौँ। अर्को चाहिँ डिमिनिजिङ रिटर्न्स भन्छ। डिमिनिजिङ रिटर्न्स भनेको चाहिँ अब जति हामीले चाहिँ इनपुट दिइरहेछौँ त्यति आउटपुटहरू जेनेरेट भइरहेको छैन। यो कति बेला हुन्छ भने यो चाहिँ अब कस्तो हुन्छ भने अप्टिमम स्टेजमा पुग्छौँ हामी हैन। अब फिक्स्ड हामीले जुन जुन फिक्स राखेका थियौँ त्यो फिक्स्ड जुन कस्टहरू चाहिँ हामीलाई के भने धेरै भइरहेछ, अब भेरिएबल कस्टहरू पनि त्यही अनुसार बढिरहेको छ भन्दाखेरि हामीलाई चाहिँ कस्ट चाहिँ हाइयर हाइयर पर्दै जान्छ हो। अब त्यति बेला के हुन्छ, डिमिनिजिङ रिटर्न्स हुन्छ। अब नेगेटिभ रिटर्न्स भन्छ। नेगेटिभ रिटर्न्स भनेको जति हामीले इनपुट दिइरहेछौँ त्यो बराबरको आउटपुटहरू हामीले आइरहेको छैन अथवा नेगेटिभमा आउटपुट आइरहेको छ भने over use of variable factor, variable फ्याक्टरहरूलाई चाहिँ हामीले एकदमै धेरै एक्सेसिभ युज गरिरहेछौँ भन्दाखेरि हामीले यो सिचुएसनबाट, यो स्टेजेसहरूबाट हामीले के चाहिँ थाहा पाउन सक्छौँ भन्दाखेरि ऱ्यासनल स्टेज अफ प्रोडक्सनहरू एकदम ऱ्यासनल प्रड्युसरले चाहिँ कुन स्टेजमा प्रोडक्सन गर्न खोज्छ भने डिमिनिजिङ रिटर्न्समा चाहिँ प्रोडक्सन गर्न खोज्छ। इन्क्रिजिङ रिटर्नमा किन प्रोडक्सन गर्न खोज्दैन त भन्दाखेरि उसले त अप्टिमम लेभलमा प्रोडक्सन गर्न पाएकै हुँदैन, उसले रिटर्न त धेरै नै पाइरहेको हुन्छ तर त्यति प्रकारको चाहिँ प्रोडक्सन पाइरहेको हुन्न, त्यति प्रकारको बेच्न पाउँदैन, सप्लाई गर्न पाउँदैन भनेर डिमिनिजिङ रिटर्न्समा ऱ्यासनल प्रड्युसरहरूले चाहिँ प्रड्युस गर्छ। र त्यही भएर चाहिँ अब माथिको हिसाबमा हेर्ने हो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ल अफ डिमिनिजिङ रिटर्न्स भन्छ। डिमिनिजिङ रिटर्न्समा चाहिँ धेरै प्रड्युसर्सहरूले मन पराउने भएको भएर, त्यो स्टेज मन पराउने भएको भएर हामीले चाहिँ के पनि भन्छौँ, ल अफ डिमिनिजिङ रिटर्न्स पनि भन्ने गर्छौँ है त। अब अर्को आउँछ हाम्रो आइसोक्वान्ट र आइसोक्वान्ट म्याप। अब यो वर्डमा थोरै हामी चाहिँ डिस्कस गरौँ। आइसोक्वान्ट भनेपछि आइसो भनेको के हो, एउटै क्वान्टिटी भनेको एउटै, सिमिलर, आइसो भनेको सिमिलर, क्वान्ट भनेको क्वान्टिटी, एउटै सिमिलर क्वान्टिटी भन्ने चाहिँ टर्मिनोलोजी दिमागमा राख्नुहोस् ल। आइसोक्वान्ट भनेको के हो भन्ने कुरा झुकिन सक्छ। Isoquant curve showing different combinations of two inputs L and K that produce the same level of output भनेपछि यहाँ हेर्नुहोस् है त, सेम लेभल अफ आउटपुट भनेको छ नि, त्यो सेम लेभल अफ आउटपुट भनेको आइसोक्वान्ट, सेम लेभल भनेको आइसोक्वान्ट भनेको क्वान्टिटी अथवा output. Same level of output एउटा कुनै कर्भमा सेम लेभल अफ आउटपुटहरू जेनेरेट गर्छ भेरियस डिफ्रेन्ट कम्बिनेसन अफ इनपुटमा। भनेको एकजना मान्छे लगाएर 4 करोड तपाईँको चाहिँ क्यापिटल युज गर्ने कि त्यही अनुसार कम्बिनेसन, भेरियस कम्बिनेसन हुन्छन्, जुन कम्बिनेसनले पनि एउटै प्रकारको आउटपुट दिन्छ भने त्यस्तो कर्भलाई के भन्छौँ हामी, त्यो आइसोक्वान्ट कर्भ भनेर चाहिँ हामी भन्छौँ। त्यो आइसोक्वान्ट कर्भ त एउटा भयो। अब आइसोक्वान्ट म्याप भनेको चाहिँ त्यो भेरियस डिफ्रेन्ट डिफ्रेन्ट क्वान्टिटीहरूमा चाहिँ त्यो एउटा एउटा लाइन खिच्या हुन्छ, त्यो एउटा एउटा लाइनले चाहिँ एउटै प्रकारको आउटपुटहरू दिन्छन् भनेको एउटा लाइन एउटै आउटपुट भेरियस कम्बिनेसन हुने भयो। त्यो लाइन चाहिँ अर्को फरक फरक ठाउँमा बस्छ, त्यो भनेको डिफ्रेन्ट क्वान्टिटी दिन्छ। तर त्यो डिफ्रेन्ट क्वान्टिटी दिए पनि comparison to one curve second कर्भले चाहिँ अलि धेरै आउटपुट अथवा थोरै आउटपुट दिन सक्छ, तर त्यो जुन पर्टिकुलर इन्डिभिजुअल कर्भहरू छन् नि, त्यो इन्डिभिजुअल कर्भहरूले त सिमिलर प्रोडक्सन दिइरहेको छन् नि आफूमा, आफू मात्रै। एउटा कर्भले आफ्नै त्यो कर्भभरि एउटै आउटपुट दिइरहेको हुन्छ, त्योभन्दा अर्को सेकेन्ड कर्भले त्यो आफ्नो कर्भभरि एउटै आउटपुट दिइरहेको हुन्छ। तर के हुन्छ भने एउटा कर्भ र अर्को कर्भको बिचमा त आउटपुट डिफरेन्स त हुन्छ। त्यो कलेक्सन्स अफ हामीले चाहिँ आइसो क्वान्ट कर्भहरू छन् भने त्यसलाई हामी के भन्छौँ? आइसो क्वान्ट म्याप भनेर भन्छौँ हो। अब रिटर्न टु स्केल है, returns to scale describes how output changes when all input are changes in the same proportion भन्दाखेरि रिटर्न टु स्केललाई चाहिँ हामी माथिपट्टि हेर्नु, हामीले माथिपट्टि के भनेको थियौँ हेरौँ है त, law of return to scale भनेको थियो, law of return to scale। अब हामी चाहिँ तलपट्टि के भनेर पढाएको छौँ? रिटर्न टु स्केल भनेको छौँ। भन्दा कुरा एउटै हो, law of return to scale भन्नु र रिटर्न टु स्केल भन्नु भन्दा रिटर्न टु स्केल भनेको ल अथवा law of return to scale भनेको के रहेछ भन्दा सेम प्रपोर्सनमा हामीले चाहिँ इनपुट्सहरूलाई चेन्जेस ल्याउँदाखेरि कुन प्रकारले चाहिँ आउटपुटमा चेन्जेसहरू आउँछ भन्ने हामीले सिचुएसन अथवा एउटा ल, एउटा चाहिँ एउटा के भन्छ थियोरी भनेको चाहिँ के हो? Law of return to scale हो है। Law of return to स्केललाई चाहिँ केलाई बेस दिँदो रहेछ यसले भन्दा लङ रन प्रोडक्सन फङ्सनलाई चाहिँ यसले बेस दिँदो रहेछ। अर्को यसमा पनि अहिलेको हामीले चाहिँ अगाडिको जस्तै यसमा पनि के छ भन्दा तीन प्रकारका चाहिँ रिटर्न टु स्केल छन्, increasing return to scale, constant return to scale र चाहिँ डिक्रिजिङ रिटर्न टु स्केल भनेर चाहिँ प्रकार हुँदो रहेछ। Output increases more than proportionately to input भन्दा इनपुट भन्दा आउटपुट धेरै भयो भने इन्क्रिजिङ रिटर्न टु स्केल, अनि त्यसपछि इनपुट र आउटपुट बराबर भयो भने कन्स्ट्यान्ट रिटर्न टु स्केल, अनि अर्को डिक्रिजिङ रिटर्न टु स्केल भनेको इनपुट भन्दा आउटपुट चाहिँ थोरै पर्सेन्टेजले इन्क्रिज हुन्छ भन्दा अथवा डिक्रिज हुन्छ भने त्यसलाई हामी के भन्छौँ? डिक्रिजिङ रिटर्न टु स्केल भन्छौँ। भनेको इनपुट इन्क्रिज गर्दाखेरि आउटपुट चाहिँ डिक्रिजिङ रेटमा चाहिँ इन्क्रिज हुन्छ भने त्यसलाई के भन्छौँ हामी? डिक्रिजिङ रिटर्न टु स्केल भनेर भन्छौँ। भन्दाखेरि अब हामीले यहाँसम्म सक्दाखेरि हामीले च्याप्टर 5 को थ्योरीहरू सबै सक्यौँ। हामी चाहिँ अब फेरि न्युमेरिकल्सहरू पनि गर्छौँ। त्यति जेलसम्मलाई तपाईँहरूलाई thank you.